जस्तो गृहमन्त्री रहँदा 3 महिनामा धेरै गर्न सकिँदो रहेछ भनेर अहिले नारायण काजी श्रेष्ठ हुँदा फेरि त्यो खालको बहस चाहिँ सामाजिक सञ्जालमा हुने गरेको छ।
गर्न तयार छौँ।
यो हिसाबले त रवि लामिछानेले केही नै गरेन नि 3 महिनामा। उल्टो पछिल्लो समय आएको समाचारको हिसाबले नागरिकहरूको अधिकार विदेशी कम्पनीलाई राख्न दिने भन्ने लगायतका विषय आएछ। राम्रो काम त गर्न सकेन नि यो 3 महिनामा, एउटा पनि देखिएन नि भन्ने छ नि।
यस्तो हो, अब तपाईँलाई हामीले बुझाउनु पनि पर्छ, कतिपय कुराहरू प्रश्न पनि पारिदिनुपर्छ। जब हाम्रो निर्वाचन भयो नि, त्यो निर्वाचन भनेको ठ्याक्क एउटा 5 वर्षको अन्तराल पुरा भएर अब अर्को चुनावी भनौँ न, जनताले आफ्नो चाहिँ मतद्वारा ल है यो मान्छे निर्वाचित गरेर चाहिँ सरकार बनाऊ भनेर पठाएको हो नि त। खास भन्ने हो भनेदेखि निर्वाचन भयो, निर्वाचन भइसकेपछि ठ्याक्क नयाँ कुराहरू सुरु भयो है। नयाँ कुरा सुरु हुँदाखेरि हामी सरकारमा सामेल भयो, हाम्रो पार्टी सभापति गृहमन्त्री पनि हुनुभयो। यो आज जे जे कामहरू भइरहेको छ आज रातारात भएको होइन। हाम्रो अहिलेको गृहमन्त्रीज्यूले पनि राम्रो काम गरिरहनु भएको छ, तर रातारात उहाँले नै जादुको छडी जस्तो गर्नुभएको होइन है। हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदा पनि उहाँले जादुको छडी जस्तो गर्ने उहाँको पनि सम्भव हुने कुरा नै होइन। त्यसैले केही कुराहरू उहाँले।